आसम्बरी टिभी।
अनि ठिक छ, खानु खानुहोस्। म त खाना खाएर पो आएको। हेर्नुहोस्, तपाईँ त्यहाँ हुनुहुन्छ,
लिइसक्नु भयो कि अघि नै?
रेकर्ड भइरहेको छ, लिनुहोस्, इन्जोय गर्नुहोस् है।
नमस्कार हजुर, नमस्कार।
लाइफ के छ त बुढाहरूको? है भयो बुढा, अहिले खाना खाइरहेको। ए ठिक छ।
मेरो अस्ति एउटा सानो गराउँदै थिएँ, त्यहाँ गोराहरूलाई साह्रो परेर
बच्चाहरूको लागि चाहिँ प्रायोरिटी दिनुपर्छ।
साथीहरूलाई त्यहाँ पोखरीमा
तपाईँ त म्यारिड नै हो नि, होइन? म त नोकरी
मलाई
ट्राभल अथवा इन्भेस्ट गरिरहेको छु। फोटो लगाइरहेको छ। ट्राभल छ अरे।
ठमेलमै आउँछ ऊ पनि मेन ट्र्याक
त्यो त कहाँ छ बुढो? त्यो त कहाँ छ तर?
गोर्खा ट्र्याकमा आउँछ।
ए, ओके। हिमालतिर विशेष गरेर तपाईँको नानीहरूले चाहिँ पैसा कमाउनु। म होइन, ड्रिङ्क पनि भयो होइन, म त त्यो होइन, सफ्ट ड्रिङ्क पनि भयो अगाइरहेको। सफ्ट ड्रिङ्क त कति पनि रोज्दैन, बियर खानेहरूले पो रोज्छ। सफ्ट ड्रिङ्क खानेलाई त।
Sorry, excuse me.
दिनभरि हो नि त खेल त।
म दिनभरि इन्टरमिडिएट नै आउनु पर्ला हामी हेर्न। अनि त्यो बेलुका त्यो प्राइज गिभिङ मात्रै त हो नि चाहिने होइन। के अरे पार्ट वान अर्डरमा चाहिँ सबै नाम चाहिँ हालेन रहेछ होइन, टिम टिम मात्रै भनेर हालेछ होइन।
गोरा कोही आएको छ? गोरा टिम
विड्र गरेको रहेछ, पहिला त थियो नि त होइन।
लड त गरेको थिएन। तिनीहरू त अब ट्रस्टीहरू हो, तिनीहरूले पुरा दिनु पऱ्यो नि, एडभाइस त दिनु पऱ्यो नि त। थाहा छ नि सबैले के चाहिन्छ कति चाहिन्छ होइन। त्यो विशेष गरेर इन्टिग्रेसनको पार्टमा चाहिँ हामीले के बोलाएर नआयो भने त ठिक छ।
होइन, हामीले बोलाएको छ। त्यो उनीहरूले चाहिँ त्यहाँ कोको स्याटरडे 27 जुलाईमा फर्काइन्छ भनेर उनीहरूले पुरा नोमिनल गर्नुभयो क्या। कोही नभ्याउने कोही नभ्याउने, लास्टमा चाहिँ अनि सरी ल हामी चाहिँ आउनु नभ्याउँदैन।
छाप्ने ओपन गरेको के हो? त्यति भयो
एडभर्टाइज गर्दा त हामीलाई गिफ्ट पनि आउँछ भन्नु रहेछ क्या। अनि सर।
सङ्घर्ष राई हुनुहुन्छ यहाँ।
दाइ दाइ हजुर नमस्कार।
कस्तो हुँदैछ त आजको तयारी?
ठिकै हुँदैछ दाइ। अब सोफार होइन एक्सपेक्टेसन त अब हाई त कति भाइहरूले चाहिँ अब टिकट काटेर नै आउनु भएको छैन, तर इन टर्म्स अफ च्यारिटी भनेर भाइहरूले चाहिँ अलिकति डोनेट चाहिँ गर्नुभएको छ।
एकदमै अहिले टर्नआउट राम्रै देखिएको छ यहाँ।
हजुर, thank you.
ठिक हो, अब आज फ्राइडे हो, सो धेरै काम हुन्छ युकेमा आज, सो निकै नै आउनु भएको छ, खुसी लागेको छ।
हजुर दाइ, thank you दाइ।
सन्तुष्ट हुनुहुन्छ है त्यसो भए?
हजुर हजुर हजुर, thank you दाइ।
Thank you so much.
प्लिज त्यो ठाउँलाई प्रयोग गरिदिनु होला। In terms of service and support, तपाईँहरूको जानकारीको लागि के अरे हाम्रो दिदीबहिनीहरूले थुप्रै मोमो बनाउनु भएको छ। अझै हामीसँग 5-6 कन्टेनर के अरे पोक मोमो एभाइलेबल छ, सस्तो मूल्यमा 5 पाउन्ड मात्रै हो। अनि हामीसँग प्रशस्तै ड्रिङ्कहरू पनि छ, यहाँभित्र भाइहरूले नजिकै राखिदिनु भएको छ। गर्दाखेरि एट एनी टाइम तपाईँलाई तिर्खा लाग्छ भने प्लिज तपाईँहरूले किनेर गएर खान सक्नुहुन्छ। मुभी सुरु हुन लागेछ, मुभी राम्रो हुनुपर्ने हो। कति भाइहरूले चाहिँ भोलि राइजिङ कपको प्रिपरेसनको लागि आउन सकेन दुजी, तपाईँहरूलाई हामी च्यारिटी चाहिँ दिन्छौँ, तर आज आउनु भएन भनेर एपोलोजी पठाउनु भएको छ। गर्दाखेरि हाम्रो यो फन्ड रेजिङ यो इनिसिएट आज बल्ल भएको छ। गर्दाखेरि तपाईँहरू दायाँ बायाँ हेर्नुभयो भने सिटहरू खाली देख्नुहुन्छ होला, डिसएपोइन्टेड नहुनुहोस्। मलाई भरोसा छ भाइहरूले हाम्रो यो फन्ड रेजिङको लागि मद्दत गर्नुहुनेछ। अनि यो मुभीको फन्ड रेजिङ चाहिँ के अरे सन्डे बेलुकी फाइनलाइज के हामीले हिसाब किताब गर्ने प्लान गरेका छौँ, किनभने भोलि हाम्रो यहाँ राइजिङ कप इन्टेक राइजिङ कप अर्गनाइज गर्ने भाइहरू प्लस अरू मेम्बरहरूले चाहिँ भोलि दिन्छु भन्नुभएको छ है। इभन दो उहाँहरूले फिल्म हेर्न नआउनु भए पनि, किनभने यो एकदमै राम्रो काम चाहिँ हाम्रो दिदीबहिनीहरूले लिड गर्न खोज्नु भएको छ अनि गर्नुभएको छ, त्यही भएको हुनाले। अन टप अफ that यो मुभी ल्याउनुको लागि एकदमै मलाई मद्दत गर्नुहुने हाम्रो सार्जन शङ्कर भाइ अनि टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसैमा हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु उहाँलाई thank you दिनको लागि। आजको यो मुभी स्टार्ट हुनुभन्दा अगाडि हाम्रो सम्माननीय गोर्खा मेजर साहबलाई अगाडि आएर हाम्रो कलाकार भाइ 2004 इन्टेकको भाइ मिस्टर रितेश चाम्सलाई के अरे माल्यार्पण गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। रितेश भाइ।
उहाँको परिचय मैले अलिकति भनिहाल्नु पर्दाखेरि मैले यहाँ क्विक लिफलेट हेरेको थिएँ। हाम्रो ब्रिगेड अफ गोर्खासकै सदस्य हुनुहुन्छ, तर उहाँ ब्रिगेड अफ गोर्खासबाट चाहिँ निस्किनु भइसकेपछि अब अहिलेको नयाँ जेनेरेसन विभिन्न हबीको पछाडि ड्रिममा लाग्नुभएको, त्यही ड्रिममा उहाँले स्टडी गर्नुभएको रहेछ यहाँ हलिउडकै एउटा graduated from the Hollywood acting Pinewood Studio in London, masters गर्नुभएको रहेछ है। त्यसले गर्दाखेरि चाहिँ एक त एउटा अनुभवको आधारमा र अर्को उहाँको एकाडेमिक जुन अब उहाँले हासिल गर्नुभयो त्यसको क्वालिफिकेसनले गर्दाखेरि उहाँहरू चाहिँ एउटा गोर्खा वरियर भन्ने चाहिँ एउटा फिल्म चाहिँ त्योभन्दा धेरै चाहिँ म भन्दिनँ, अब यो उहाँले नै के भन्नुहुन्छ होला, बनाउनु लाग्नु भएको रहेछ। अनि फिल्मको नायक उहाँ नै हुनुहुन्छ। विदाउट एनी डिले बरु उहाँको मुखारबिन्दबाट
आजका उपस्थित जीएम साहब अनि सम्पूर्ण साहबहरू, गुरुबा अनि दिदी दिजूहरू, गुरुजी दाजुभाइ उहाँहरू, आजको यो उपस्थित म धेरै टाइम त लिँदिनँ। अब मेरो यो एउटा भनौँ नि अर्को यो प्रोजेक्ट चाहिँ गोर्खा वारियरको लागि साहबले अघि भनिसक्नुभयो, त्यसको लागि यो गोर्खालीको कथा इतिहासको बारेमा हामीले चाहिँ बनाउन गइरहेको छौँ। हजुरहरूले पोस्टर बाहिर देखिहाल्नुभयो।
Is 19 hours.
यो चाहिँ 2021मा रिलिजको क्रम छ। त्यो भएकोले गर्दाखेरि यसको लागि आशा छ हजुरहरूले अहिले यहाँ क्लिप पनि अहिले प्ले हुन्छ, हजुरहरूले हेरिदिनु होला। अनि त्यस पछाडि भनौँ नि अब के लाग्छ त्यसको सपोर्ट सल्लाह सुझाव पनि अपेक्षा गर्दछौँ। अनि आज यस अर्गनाइज गरिदिनु भएकोमा thank you so much हाम्रो सङ्घर्ष दिजु उहाँलाई। अनि त्यस्तै गरेर आजको यो च्यारिटी जाने अब भनौँ नि अब हामीले फिल्म बनाइन्छ, अब यतातिर त अब भनौँ अब इन्डाइरेक्टली डाइरेक्टली त्यस्तो देखिँदैन, तर इन्डाइरेक्टली के हुन्छ भनेदेखि यस्तै खालको गुड कज चाहिँ हुँदो रहेछ। कोही च्यारिटीमा जाने अथवा धेरै मान्छेहरू, कति धेरै मान्छेहरूले चाहिँ फिल्म इन्डस्ट्रीमा बिहाइन्ड the scene टेक्निसियनबाट लिएर धेरैजना मान्छेहरूको चाहिँ करियर बनिरहेको हुँदो रहेछ। त्यसको लागि अब यसरी नै सपोर्ट भइरहेको हुन्छ इन्डाइरेक्टली। हजुरको यो महत्त्वपूर्ण समयलाई आज यसरी यो गरिदिनु भएको छ, त्यसको बारेमा चाहिँ अन बिहाफ अफ मिलन दाई, उहाँ आज मिलन च्याम्स डिरेक्टर मिलन च्याम्स उहाँ पनि आउनुहुने थियो, तर आजकै फ्लाइट छ उहाँको चाहिँ जापान जाने, त्यो भएकोले गर्दा उहाँले चाहिँ भाइ तपाईँ गइदिनु होला भनेर भन्नुभएको थियो र म आएको छु। बिरह विटुम्टुमा मेरो विशेष भूमिका त छैन, अन्त्यतिर हजुरले हेर्न सक्नुहुन्छ। त्योभन्दा पनि विशेष गरी यो गोर्खा वारियरको लागि हामीले चाहिँ काम गर्दैछौँ, एकचोटि हेरिदिनु होला। अनि त्यही अनुसारको केही यसो सुझावहरू दिनु होला। Thank you so much. अनि इन्जोय पनि गरिदिनु होला। हस्।
अब सर्वप्रथम त अब हाम्रो बाहिरबाट पाल्नुभएका सम्पूर्ण आगन्तुक, हाम्रो मेरो त एकदमै मलाई रेक्रुटमा पोखराबाट लिएर आउनुभएको गुरुजी नै आउनुभएको छ यहाँ। अनि उहाँ अनि उहाँको परिवारलाई म एकदमै स्वागत गर्न चाहन्छु। साथै हाम्रो यहाँ सम्पूर्ण पण्डितजी लगायत हाम्रो सम्पूर्ण क्युजी भैया, खास आज हामी भन्दाखेरि अब धन्यवादको क्रममा चाहिँ अब राम भाइले पनि दिइसक्नुभयो। सङ्घर्ष भाइको जेन्युन सपोर्ट हाम्रो यो डोनेसन, यो कन्ट्रिब्युसन च्यारिटीको लागि चाहिँ मैले भनेछु खुलेआम, मैले सबै ओसी सिओ साहबहरूलाई पनि भन्दैछु, के अरे क्युजीको के अरे च्यारिटीमा चाहिँ उठेको पैसाको 70% कन्ट्रिब्युसन चाहिँ हाम्रो सार्जन सङ्घर्षको तर्फबाट भइरहेको छ, which is fact कुरा हो। अनि मैले ढुक्कै भनिरहेको छु। गर्दाखेरि एकदमै धन्यवाद रेजिमेन्टको तर्फबाट वान्स अगेन। अनि हाम्रो भाइ जुन यो गोर्खा वरियरको लागि पनि तपाईँलाई पनि हाम्रो रेजिमेन्टको तर्फबाट, क्युजीको तर्फबाट अग्रिम शुभकामना दिन चाहन्छु र एकदमै सफल होस् भन्ने हामी तपाईँलाई एकदमै धेरै शुभकामना दिन चाहन्छौँ। अब जाउँ आजको टपिक्स। आजको टपिक्समा चाहिँ सर्वप्रथम हाम्रो क्युजीको लेडिजहरूले चाहिँ एउटा साहसिक काम गर्ने एउटा जमर्को गरिरहेछ। अनि हो, हामी जति नै साहसी छौँ त्यस्तै हाम्रो पनि अदर हाफ भन्दा पनि बेटर हाफ हामीभन्दा साहसीहरू नै छन्। हामी पनि उनीहरूकै सन्तान हौँ, हाम्रो आमाहरू पनि त्यस्तै थिए। त्यसै कारणले गर्दा एकदमै एउटा इतिहास भन्दाखेरि पनि हामीलाई नै एउटा एउटा सर्भिङ सोल्जरलाई नै एउटा प्रेरणा दिने काम को रूपमा हामी त ट्रेन्ड सोल्जर हौँ, हामी त त्यसको लागि ट्रेन्ड छौँ, तर उहाँहरू आफ्नो पेसाले त्यस्तो च्यालेन्जमा नजाने भए तापनि भित्र मध्ये चाहिँ च्यालेन्जलाई स्वीकार गरेर इन्भिक्टा लेडिज हिमालयन च्यालेन्ज भनेर चाहिँ उहाँहरूले एभरेस्ट बेस क्याम्पमा जाने अठोट गर्नुभएको छ। अनि यो कुरालाई हामीले जति ठुलो बनाउँदै गरे पनि हुन्छ। पहिला सुरु हामीले कसरी गऱ्यौँ भने साथीभाइ मिल्ने हो, जाने हो, whoever wants to go, let's go भन्ने खालको। तर यसो हेर्दै जाँदाखेरि हामी अलिकति लाटो जस्तो हुँदो रहेछ। हाम्रो यस्तो महान कार्य, एकदमै ठुलो काम थालिरहेको छ, त्यो कामको पछाडि एउटा उद्देश्य छ। तर त्यो उद्देश्य जस्तै अघि हाम्रो भाइले पनि भन्नुभयो, फिल्म बनाउँछ, फिल्मको पछाडिबाट के के इन्डाइरेक्टली कतिलाई के भइरहेको हुन्छ भने जस्तै हाम्रो लेडिजहरूले यत्रो महान उद्देश्य लिएर गइरहेको छ भने त्यहाँबाट हामीले धेरै कुराहरू एचिभ गर्न सक्छौँ। एउटा त सर्वप्रथम हामीलाई नै च्यालेन्ज दिइरहेको छ हाम्रो लेडिजहरूले, प्रेरणा। अर्को कुरो उहाँहरूको एउटा एम्बिसन, एउटा जुन अठोट उहाँले एचिभ गर्नुको साथसाथै हाम्रो पल्टनको नाम अवश्य बन्छ, ब्रिगेडको नाम अवश्य बन्छ। त्यसको साथसाथै हामीले यसलाई अर्को माथिल्लो तहमा लानु सक्यौँ भने यसले हाम्रो नेपाली लेडिजले चाहिँ गोर्खा सोल्जरलाई सपोर्ट गरेको, जस्तो अहिले जुन हाम्रो निर्मल पूर्जाले जुन क्याम्पेन गरिरहेको छ, त्यस्तै गरेर हाम्रो के अरे हरि भाइले जुन क्याम्पेन गरिरहेछ, त्यस्तो त्यही लेभलको हो एउटा च्यालेन्ज। निर्मल त एसएफ हो नि ऊ त, तर हाम्रो दिदीबहिनीहरू त स्पेसल फोर्सेस होइन नि, इक्वल्ली त्यति नै च्यालेन्जिङ छ लेडिजहरूको लागि। गर्दाखेरि एकदम म हाम्रो लेडिजहरूलाई पनि यो साहसिक कार्य जुन तपाईँहरूले अठोट गर्नुभएको छ त्यसको लागि अग्रिम बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र हाम्रो पल्टनको तर्फबाट आज यसरी एउटा सानो सहयोग सुरुवात गरेछौँ अनि तपाईँहरू अगाडि बढ्दै जानुहोस्, हामी साथ दिँदै जानेछौँ भन्दै अब कार्यक्रम सुरु गर्नुपर्छ होला। Let's enjoy.
यदि मसँग गोर्खाली सेना थियो भने म संसार जित्न सक्थे। हिटलर। यदि कोही मर्न डराउँदिन भन्छ भने कि ऊ झुट बोल्दैछ कि त ऊ गोर्खाली हो। फिल्ड मार्शल सेम मानेकश। इमानदारिता र बहादुरिताको एउटा जिउँदो उदाहरण गोर्खाली। गोर्खाली छ र सारा संसारले सुरक्षाको अनुभूति गरेको छ। Gorkha regiment Great Britain, Gorkha contingent Singapore, Gorkha regiment India. देश फरक मन उही, माटो फरक मुटु उही। उस्तै मन र उस्तै मुटु भएका वीर गोर्खालीहरूको नलेखिएको एउटा गौरव गाथा।
मेरो अगाडि रितेश चाम्स हुनुहुन्छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। गोर्खा वारियरको फर्स्ट लुकमा उहाँकै अनुहार देख्न सक्नुहुन्छ। गोर्खा वारियरको रूपमा उहाँ अब आउँदै हुनुहुन्छ। नमस्कार रितेशजी,
नमस्कार, नमस्ते।
कस्तो तयारी भइरहेछ यो गोर्खा वारियरको लागि?
गोर्खा वारियरको लागि अहिले नै त अब के भन्ने होइन, तर जसो तयारी सकेसम्म राम्रो तरिकाले भइरहेको छ। निकै लामो समयको तयारी भइरहेको थियो, भइरहेको छ, अझ पनि हुनेवाला छ, त्यही नै।
अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको पनि ध्यान आकर्षण भएको भन्ने सुनिएको छ, कति सत्य कुरा हो यो चाहिँ?
हजुर, यो कुरो चाहिँ अब भइरहेको छ काम कुराहरू होइन, अनि अब मिटिङहरू अब उहाँहरूले इन्ट्रेस्ट देखाइरहेको छ।
हजुर
अब कस्तो छ भने फाइनल कुराहरू छ, फाइनल भनौँ न अलिक भोलिको दिनले जनाउँछ। तर कस्तो छ भनेदेखि अब एउटा यो 200 वर्षको इतिहासको एउटा कथावस्तुमा बनिने चिज हो यो। कुनै पनि एउटा व्यक्तिको अथवा कुनै पनि एउटा भनौँ नि इन्डिभिजुअलको एउटा कथा होइन, यो भनेको एउटा इतिहासले कोरिएको कथा हो। अनि यो बारेको कुरा चाहिँ अब कसैलाई पनि सुनाउँदाखेरि मान्छे त्यतिकै अट्र्याक्सन चाहिँ हुँदो रहेछ र भइरहेछ। यो जो गएकै एकजना मान्छेले होस् कि अथवा त्यो इन्टायर अब होल अर्गनाइजेसन होस् कि होइन, अब ती मान्छेहरूले अथवा ती संस्थाहरूले अथवा ती अर्गनाइजेसनहरूले एउटा कान ठाडो चाहिँ लगाउँदो रहेछ, त्यस्तो भइरहेको छ अहिलेसम्म।
ओके, वर्ल्ड वाइड रिलिजको लागि तयारी हुँदैछ भन्ने सुनिएको छ। अनि ठुल्ठुला फर्महरू पनि अब पछि रिलिज पछाडि प्रसारणको लागि अलिक लालायित भएको भन्ने सुनिएको छ। एकदमै खुसीको कुरा हो। पहिलोपटक नेपाली फिल्म, त्यो पनि गोर्खाहरूको बारेमा बन्दै गरेको फिल्मको लागि यस्तो चासो बढ्नु भनेको एउटा खुसीको कुरा हो। अनि खासमा तपाईँ बाहेक अन्य कलाकारहरूको टुङ्गो लागिसक्यो कि के छ त्यसको बारेमा चाहिँ?
यस्तो छ, विशेष गरी चाहिँ अहिले कोर टिममा चाहिँ अहिले लगभग लगभग कन्फर्म भइसकेको छ। फर्स्ट थिङ त अब म आफै पनि एउटा यो यस्तो ऐतिहासिक कथावस्तुमा काम गर्न पाएकोमा म आफै नै भाग्यमानी ठान्दछु। किनभने चाहिँ अब यो चिजहरू भनेको एउटा मैले अघि भने जस्तो यो 200 वर्षकै इतिहासमा कोरिएको चिजहरू हो। संसारको रियल हिरो गोर्खाज are heroes भनेर भनिन्छ होइन। अनि त्यसको बारेमा एउटा आफूले एउटा भनौँ पोर्ट्रे गर्न पाउँदाखेरि, भूमिका निर्वाह गर्न पाउँदाखेरि म आफैलाई भाग्यमानी ठान्दछु। र एक दुईजना कन्फर्म भइसकेको छ र अझै पनि बाँकी छ भनौँ न। यो कुरो अब भनौँ अहिलेसम्म जानकारीमा 100% भइसकेको छैन, तर नेपालबाट चाहिँ प्रिटी मच फिक्स भइसकेको छ।
ओके, तपाईँहरूको सफलताको अग्रिम शुभकामना दिन चाहन्छौँ। अन्य यो बाहेक, यो फिल्म बाहेक तपाईँ के गर्नुहुन्छ? तपाईँ लिभिङको लागि अहिले युकेमा रहनुभएको छ, अन्य केमा व्यस्त हुनुहुन्छ?
यस्तो छ, म अहिले खासमा सारा कुराको प्रिपरेसनको लागि नै मैले यसलाई छोडेको छु, यसको लागि नै मैले गरेको छु। मेरो बिहाइन्ड the scene अथवा योभन्दा अरू कुराहरूको लागि थाती राखेर मैले यसैलाई नै मैले मध्यनजर गरेको छु। अहिले हजुरलाई चाहिँ मैले यति भने मेरो योभन्दा बाहेक अरू केही पनि छैन। योभन्दा अगाडि केही थियो त्यो कुरो चाहिँ भोलि नै भनौँला अथवा भोलिको दिनले जनाउला। हजुर,
एकदमै ठुलो लगानीको फिल्म हो यो। कस्तो लाग्दो रहेछ यो? एउटा रिस्क पनि हो फिल्ममा इन्भेस्ट गर्नु भनेको। के छ तपाईँहरूको अलिकति ऊ चाहिँ कन्फिडेन्स लेभल कस्तो छ खासमा?
कन्फिडेन्स लेभल त यो यस्तो छ भयङ्करै। अब एउटा यो एउटा राज्यको सवाल छ होइन, अथवा यो देशको कथावस्तुको बारेमा हो। कथा देशको पनि यो यति यति धेरै देशबाट यो इन्भल्भ हुन्छ कि नेपाल अब आखिर गोर्खा नेपालबाट सुरु भयो, तर गोर्खाको अब गोर्खा भनेको नेपालको मेरुदण्ड भएर युकेको बेलायतको एउटा कनेक्सनबाट लिएर इन्डियाको कनेक्सनबाट लिएर सिङ्गापुरबाट लिएर हङकङ, सो यो भनेको इन्टरनेसनल कनेक्सन कनेक्टरहरू हो। अनि यो खालको कथावस्तु भएकोले गर्दाखेरि यत्रो धेरै जनताहरू अथवा मान्छे हेर्नको लागि त्यतिको धेरैवटा देशको एउटा मान्छेको अथवा समाजको ती देशबाट आएको अथवा ती देशको लिङ्कअप भएको एउटा यो कथावस्तु हो। त्यसले गर्दाखेरि यसमा कसै एकदमै कन्फिडेन्स चाहिँ हुँदो रहेछ र अनि सुन्दा पनि मान्छेहरूले बुझ्दा पनि ओहो यो बारेमा यसो बन्दै रहेछ भन्ने एकदमै एक्साइटेड छन्।
छायाङ्कन चाहिँ कुन कुन देशमा गर्ने तयारी हो तपाईँहरूको?
यो मोस्टली त युकेमै हुन्छ, अनि त्यस पछाडि इन्डिया, अनि सम्भवतः भयो भनेदेखि अब केही पार्ट चाहिँ अब नेपालमा त अभियसली हुन्छ नै, र अनि ती तिनवटा देशमा मिनिमम हुन्छ।
युकेमा? हजुर,
र अब अरू कुरा भनेको चाहिँ अब भोलिको दिनले जनाउँछ।
अफगानिस्तानको पनि कथा जोड्ने भन्ने कुरा थियो।
ओ इदर वे त्यो अफगानिस्तानै जानुपर्छ अथवा इन्डियामा गर्नुपर्ने हुन्छ, त्यो कन्फर्म भइसकेको छैन।
ए ओके, हस्। अग्रिम शुभकामना तपाईँहरूलाई। आज वीर विक्रमको सोमा आउनुभएको छ, एकदमै रमाइलो गरी वीर विक्रम चलिरहेको छ। अहिले हामी हाफ टाइममा छौँ। Thank you so much तपाईँको समयको लागि।
Thank you so much. Bir Bikram हेरिरहेका छौँ हामी, आज इन्जोय भइरहेको छ, त्यो साथसाथै यो पनि हाम्रो भएको छ। र वीर विक्रमलाई नेपाली फिल्मलाई माया गरेर यहाँ एकदमै धेरै यहाँ भनौँ नि वीर विक्रमको शुभचिन्तकहरू यहाँनिर हुनुहुन्छ, नेपाली फिल्मको शुभचिन्तकहरू यहाँ हुनुहुन्छ। वीर विक्रमको टिमको तर्फबाट पनि म उहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद। आजको यो भने आयोजना गर्नुहुने संयोजक हाम्रो सङ्घर्ष राई दाई हुनुहुन्छ र उहाँको टिम र सम्पूर्ण आज उपस्थित हुने नेपाली फिल्मको शुभचिन्तकहरू भनौँ, म त्यसरी भन्न चाहन्छु। उहाँहरूको लागि धेरै धेरै धन्यवाद। Thank you so much भन्न चाहन्छु। अनि हजुरलाई पनि thank you so much, thank you so much for having me.
Thank you so much, thank you so much.
लन्डन सिने प्रोडक्सनको निर्माणमा गोर्खा वारियर अब छिटै फ्लोरमा जानेवाला छ। फर्स्ट लुक सार्वजनिक भइसकेको छ, साथै टिजर पनि आउट भइसकेको छ। टिजरले गर्दाखेरि एकदमै धेरै मान्छेहरूलाई चाहिँ कौतूहलता पनि जगाएको छ। इन्टरनेसनल फर्महरू पनि एकदमै इन्ट्रेस्टेड छ। विशेष गरेर यो गोर्खा नामले नै पनि एकदमै आकर्षण गरिरहेको भन्ने कुरा नायक रितेश चान्सले पनि बताइसक्नु भएको छ। आशा गरौँ यो फिल्म सुपरहिट होस्, अन्तर्राष्ट्रिय वर्ल्ड वाइड नै रिलिज हुने भएकोले गर्दाखेरि पनि यसको बजार निकै ठुलो।
खिच्ने भाइ अब त त्यहाँ सबै तान्नुपर्ने भइहाल्यो नि। ल यता हेर्नुहोस् त तपाईँहरू, यसो मुस्कुराउनुहोस्, हाँस्नुहोस्, जिउनुहोस्, ल ल हाँस्नुहोस्, मुस्कुराउनुहोस्।
गोर्खा फ्यामिलीजहरू हुनुहुन्छ उहाँहरू, गोर्खा वारियरको एक्टरसँग फोटो लिइराख्नु भएको छ।
एकछिन दिदी सर नजिक आउनुहोस् है, रेडी।
कडा आयो होइन,
ढिला आयो, कडाइ आयो अरे।
ढिला आयो, कडा आयो। यताबाट यता पठाउँदा एयरड्रप गऱ्यो भने उहाँहरू के हो, तपाईँहरू के हो?
भन्दै तपाईँहरू आइदिएर सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यस्तो फेरि कुनै यस्तो सपोर्ट गर्ने आइडियाहरू, यस्तो मौकाहरू तपाईँहरूले दिनुहुन्छ भने प्लिज आउनुहोस्, हामी अलवेज सपोर्ट गर्छौँ। अनि हामीले अन्तिममा हाम्रो हुनेवाला हिरो भाइलाई पनि देखिहाल्यौँ, खुसी लाग्यो। अब फेरि तपाईँलाई वान सेकेन्ड तपाईँको अर्को फिल्मको लागि चाहिँ एकदम अल the best भन्न चाहन्छु। Thank you.
Assam.